फोन गरेर ढिलो हुन्छ भन्ने थाहा छैन, झन् फोन हानेको अनि हतार हतार गर्दै रिसाइ रिसाइ पनि हामी निस्किरहेको छ साथीहरू।
त्यो देखाउनु बाहिर।
कस्तो हुन्छ नबोलेको पनि धेरै भयो, बोल्नु अब जाँदा सोचिरहेको छौँ, त्यही भएर अलि अप्ठ्यारो मनमा अलिअलि डर अलिकति कस्तो कस्तो भइरहेको छ।
हेरेर साथ दिनुहुन्छ भन्नु नि, हेरेर साथ दिनु भन्नु हो त।
त्यहाँबाट आउँछ भएको छ नत्र भए त बाहिर चाहिँ यस्तो राम्रो फुल फुल बाहिर जाने त्यो फुलको नाम के
गाई भन्नु,
के भन्ने अरे?
गाई
दाइ भन्नु गाउँको बाहिर
गाई भन्नु।
हामी ठ्याक्क आइपुग्यौँ। हामी चाहिँ यति बेला अनाम नगर जाँदैछौँ। कपडा कस्तो लाग्यो?
के
साँच्ची
हतार भएर अलि झ्याउ भएन, अब बिचरा गाडीको मन गरेर।
फुल हेर्नु, त्यो फुलको नाम के हो साथीहरू? कमेन्ट गर्नु न, थाहै भएन। वा, यहाँबाट भृकुटी मण्डप जाने, ए के अरे नाम पनि आएन। तपाईँले आफ्नो भृकुटी मण्डलको पछाडि यो टुरिहेलपट्टिको गेट। किन हतार हतार गरेर रोएको कि कपाल भनेर साथीहरू, त्यस्तो कस्तो भन्नु बनाउनु पऱ्यो भनेर बाटोबाट देखाउँदै गएको थियो। अब हामी बाटो देखाउनु पर्दैन। अब हामी चाहिँ यहाँबाट यता लाग्छौँ साथीहरू, यता लाग्छौँ। फन पार्क साँच्ची बल्ल याद आयो यहाँ आएर नाम भनेको।
के
तपाईँले अस्ति मान्छे किन करा भन्थ्यो नि, हामी त थियो त। कुन चाहिँ मेरो साह्रो
पर्व ब्याङ्क खोल्नु भनेको होइन?
हजुर, अनाम नगरको पर्व ब्याङ्कबाट
आनन्दनगर पर्व ब्याङ्क कता भेट्न।
तपाईँ गएन अब साह्रो रिस मुला अर्काले पैसा दिएर यस्तो अनुहार कपाल बनाउनु लाएर मक्ख दिनभरि उता कपाल काट्ने ठाउँमा गएर 2-3 घन्टामा आऊ आएको, मैले भात तरकारी पकाएर खानु तर अझ रिस आउने। आँखा हेर्नु, आँखा पुरा डेन्जर।
भरे के अघि गर न।
गर्छ लास्टमा के। हजुर, हामी आइपुग्यो साथीहरू। आम्मामा ठुलो रहेछ त नि, यादै गरेको थिएन है मलाई।
यही हो।
प्रभु ब्याङ्क आइपुग्यो साथीहरू।
आउने कुरा।
कति टाढा छ र यहाँबाट?
हो क्या
यो चाहिँ आनन्द नगरको के भन्छ यो ठाउँलाई? आनन्द नगरको प्रभु ब्याङ्कको अघि है हामी चाहिँ साथीहरू।
झन् मोटी देखेर म
देखेछ त नि, च्याक्कै देखेछ यहाँ भिडियोमा झन्।
झुल खत्तम भयो म
ल भयो।
उभिएर बसा बसा भयो म सोधेर आउँछु। कता कति रहेछ मलाई त झन् मोटो मान्छेलाई बेसरी मोटो देख्यो भनेर।
साथो जानै पर्ने।
आफ्नो के उतापट्टि हो र? हाम्रो सर चाहिँ यहाँ आउनु भइसक्यो।
नमस्ते साथी।
नमस्ते। अगाडि आम्मा ए कति परेला आयो हेर्नु त, कता परेला आयो नि
आम्मा, अहिले फेरि यस्तो टाइट भएको छ, उहाँ गएपछि फेरि झनै कस्तो खुकुल्लो हुन्छ नि।
हेर्नु नि। म त यता याद गरेको थिएँ साथीहरू, प्रभु ब्याङ्कको बाफे अफिस त होला नि होइन? यति ठुलो रहेछ क्या, उता रहेछ, म चाहिँ पुलपट्टि भने यति ठुलो रहेछ कि प्रभु ब्याङ्कको त बाफ्रे।
मेन होला र यो प्रभुको मेन होला नि।
हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू। तपाईँ त अघि नै आएर नि जानुभएको हो? ए नमस्ते, आइपुग्यो।
ड्रम हटाएको छैन किन? एउटा चाहिन्छ त्यो कसरी छिर्छ भित्र? सुरु
आयो हाम्रो पोडकास्ट
सुरु गर है, ढिलो फेरि उहाँहरूले पकाउनु पर्ने छ।
गाडी देखेर फोन गरेको गरेको।
घर हो
यत्तिकै बनाइदिएको नि। यहाँ के भन्नु त?
के भन्नु, म त कति ह्यान्डसम देखेँ। बे ए ऊ खोइ त यहाँको।
क्यामेरा चाहिँ कता हुन्छ? मेरो त यो साइड पर्छ क्या
ए तपाईँको दुई साइडै पर्छ,
होइन, धेरै जसो यो साइड पर्नेवालामा राख्ने।
दुईजना मिलाएर बस्नु जहाँ बस्ने।
यहाँ बसेर होइन। आम्मा अरू अरू के हो त बाहिरको फेरि?
ए छु यहाँ तेल पनि बेच्छौँ हामी, हेयर मसाज पनि हुन्छ।
ए ए
बल्ल फेसबुक पनि चल्न लाग्यो
हजुर,
होइन कि तिम्रो आइडी भनेको गएको गइदियो, फेरि रिटर्न भएछ।
यो टायर चाहिँ किन राख्नु भयो त?
अहिले गुड्काउने खेल्नुपर्छ, यसरी गुड्काउनुपर्छ कि अहिले।
हजुर टायर के
मेडिसिन प्रडक्ट लाग्छ
हो कसरी बुझ्ने हो कि
बेड
के छ त्यही भन्नु।
हेर्न यहाँ आउन सौभाग्यले पाउँछ होइन।
के पो भएको कहाँ? ए निभाइदिनु नभए
यो दबाईहरू के को राख्नु भयो र यस्तो जडीबुटी के अरे?
यो हालेर चाहिँ तेल बन्छ अरे
ए
एउटा यहाँ फेरि ऊ
होला है।
हुन्छ
हुन्छ, बाटो जे भए
हुन्छ हुन्छ, पानी एकछिन गर्नलाई होइन, त्यो पानी रोक्नलाई मात्रै हो क्या। छिटाइदिनु, बाटा छिटाइदिनु। त्यहाँको खोइ त, त्यहाँको चाहिँ खोइ।
खै
त्यतिकै छोडिदिनु बनाइरहनु केही नहुने।
अब उल्टो गीत हाल्नु। अझ त्यति धेरै चिसो त फालेको छैन त।
ग्यास हाल्दै
भर्खर के गर्ने बस्ने भयो।
लानु हुँदैन अरे के को लागि
के सामान हो?
हुन्छ। लगाइदिएँ,
साथीहरू, मलाई चाहिँ डरले हो कि नकिन, यत्तिकै गर्मीले पसिना आइसक्यो।
लगाइदिएँ मैले, लगाइदिउँ।
के भनेर बोल्ने होला, डर लागेन बाबालाई? यो लगाउनु पर्ने आमा।
कस्तो अब अर्कै दुनियाँ हो। अब हेल्थ जाँच उठ्छ। अब
ल सुरु गरौँ होइन क्या हेरेर।
सुरु गरौँ।
साथीहरू, हाम्रो पोडकास्ट चाहिँ सकिसकेको छ। सोचेको भन्दा एकदमै धेरै राम्रो, कम्फर्टेबल पनि भएन। तपाईँलाई कस्तो भयो?
दामी रमाइलो। अहिले छोड्ने मन थिएन, फेरि तपाईँहरू जानु पर्ने भयो।
कति घन्टाको भयो अरे?
1.5 घन्टा भयो।
1.5 घन्टाको बाफ्रे।
तर 1.5 घन्टा हुँदैन, मलाई चाहिँ 15-20 मिनट जस्तो पनि लागेको थियो क्या।
अझै गर्ने विचार थियो, फेरि तपाईँको गाडी छुट्टो लागेको छ नि त।
अझै होइन लग्यो।
ड्राइभ गर्दै गर्नु एउटाबाट अहिले मार्दैन फेरि।
छिटो।
अब त्यही गर्नु पर्ला। अन्त उ त्यो त छैन वाइफाई त।
हस्पिटल दिन्छु नि त म। वाइफाई दिनु है केटाहरू, कोहीसँग छैन वाइफाई।
साथीहरू, अब कहिले आउँछ अरे भिडियो चाहिँ? 1-2 दिन, 2-4 दिन, मङ्गलबार, मङ्गलबार आउँछ।
अब मङ्गलबार, हजुर।
के भन्नु न तपाईँले?
के भन्नु त, हेरिदिनु होला हाम्रो पोडकास्टलाई, माया गरिदिनु होला। धेरै माया चाहिँ टिकट बनाउनुपर्छ एउटा मेरो नयाँ गीतमा।
हुन्छ ल।